हजुरहरू सम्पूर्णलाई चाहिँ मेरो च्यानलमा चाहिँ स्वागत छ। म चाहिँ हाल साइप्रसबाट र हजुरहरूलाई चाहिँ मेरो च्यानलबाट चाहिँ मैले हरेक भिडियो मार्फत हरेक फरक फरक किसिमको चाहिँ साइप्रसबारे जानकारी अथवा साइप्रसबारे गतिविधिहरू अथवा साइप्रसको जानकारीहरू चाहिँ गराउने गर्छु भनेदेखि आज पनि त्यसै गरी यस भिडियो मार्फत साइप्रसमा नेपालीहरूको कुन कामको कति कति तलब हुन्छ अथवा कति कति तलब पाउँछ त, अनि सँगसँगै केटाको काम राम्रो हो कि केटीको काम कसको राम्रो हुन्छ, सबभन्दा बेस्ट कसको काम राम्रो हुन्छ र सँगसँगै मेरो तलब कति छ भनेर भन्दैछु। ल अब चाहिँ म तपाईहरुलाई ढिलो नगरिकन के भन्छु भनेदेखि केटाहरूले के के काम पाइन्छ र उसको तलब कति हुन्छ र केटीहरूले के के काम पाइन्छ र उसको तलब कति हुन्छ भनेर म तपाईहरुलाई भन्छु र त्यसपछि तपाईहरुले आफैले छुटाउन सक्नुहुन्छ केटाको काम राम्रो अथवा केटीको राम्रो र कसको तलब कति भनेर थाहा पाउनुहुन्छ है त। फर्स्टमा चाहिँ म्याक्सिमम काम धेरै पाउने धेरै आउने भनेको चाहिँ घरको कामको लागि महिला दिदीबहिनीहरू धेरै छन् र उहाँहरूको तलब चाहिँ 380 देखि 600 सम्म हुन्छ घरको कामको लागि भनेदेखि। त्यसपछि रह्यो अर्को काम चाहिँ म्याक्सिमम केटा अथवा केटी दुवैजनाले पाइन्छ, दुवैजना आउने गरेको छ, त्यो चाहिँ कुकिङको काम हो भनेदेखि उहाँहरूले चाहिँ पाउने तलब चाहिँ 950 देखि 1200 सम्म पाइन्छ। तर हेल्परमा अथवा एसिस्टेन्टमा सेम फिल्डमा तर कुकिङमै तर हेल्परमा असिस्टेन्ट कुकमा आउनुभएको छ भने चाहिँ हजुरहरूको अथवा उहाँहरूको चाहिँ कति हुन्छ भन्दा 650 देखि 800 सम्म हुन्छ उहाँहरूको चाहिँ। त्यसै गरी चाहिँ केटा केटी दुवैजना आउन मिल्ने अर्को वेटरको काम हुन्छ। त्यसमा पनि वेटरको भनेको चाहिँ म्याक्सिमम 800 देखि 900 सम्म पाइन्छ अथवा दिने गरेको छ यहाँ चाहिँ साइप्रसमा चाहिँ भनेदेखि। अर्को फेरि सेम फिल्डको बारिस्टाको पनि 900 देखि 1000 सम्म चाहिँ बारिस्टाको चाहिँ पाएको देखेको छ मैले चाहिँ भनेदेखि। सँगसँगै अर्को फेरि बारम्यान छ र यो बारम्यानको पनि दुईजनै आउन मिल्छ, जेन्ट्स लेडिज दुईजनै आउन मिल्छ। यसमा पनि यिनीहरूको पनि तलब चाहिँ म्याक्सिमम 1000 1050 चाहिँ हुने गर्दछ भनेदेखि। अर्को रह्यो यसमा पनि जेन्ट्स गर्ल्स दुइटै आउन मिल्छ तर अलिकति काम चाहिँ हार्ड हुन्छ। यो चाहिँ एग्रिकल्चरमा रहेछ र एग्रिकल्चरमा आउने जेन्ट्स र लेडिजको स्यालेरी चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 500 देखि 700 सम्म पाउँदो रहेछ। म्याक्सिमम चाहिँ 500 देखि 600 हो, तर 700 चाहिँ कतै कतै पाउने रहेछ। र त्यसै गरी चाहिँ तपाईँहरू चाहिँ बेकरी म्यानमा अथवा यसमा चाहिँ बेकरीमा चाहिँ यदि लेडिजहरूलाई चाहिँ त्यति साह्रो हायर गर्दैन, किनकि अलिकति यसमा चाहिँ खोइ किन अलिकति हार्ड काम भनेर हो कि अथवा किनभने बेकरीमा चाहिँ अलिकति इजी त इजी नै हुन्छ गरिरहेको बानीलाई चाहिँ, त्यही कारणले जेन्ट्स नै म्याक्सिमम् हायर गर्छ भनेदेखि लेडिज पनि गर्छ। गर्नु चाहिँ यिनीहरूको स्यालेरी चाहिँ 900 देखि 1200-1300 सम्म पाउने गरेको छ यो उसको बेकरीको चाहिँ है। तपाईँको स्किल अनुसार फरक पर्छ, तर म्याक्सिमम् 900 1000 हुन्छ। र अर्को रहेको छ तिनवटा चाहिँ के के भने जेन्ट्स पनि लेडिज पनि ल्याउँछ। यो तिनवटा फिल्डमा चाहिँ काम अलिकति स्ट्रङ हुन्छ। सो म फर्स्टमा भन्छु के भनेदेखि लेबर। यो लेबरमा चाहिँ काम अलिकति गाह्रो हुन्छ, तर स्यालेरी चाहिँ तपाईँको कति हुन्छ भनेदेखि त 700 देखि 900 सम्म हुन्छ र ओभर टाइम पनि हुनसक्छ। र अलिकति राम्रो यहाँको के भन्छ सरकारी कम्पनी अथवा सरकारी कम्पनीमा लेबरको काम परेछ भने चाहिँ हप्ताको 5 दिन मात्रै काम पर्छ र राम्रो हुन्छ र ओभर टाइमहरू फेसिलिटीहरू पनि हुन्छ, तर काम चाहिँ हार्ड हुन्छ। यो रहेको थियो लेबरको भनेदेखि। अर्को हुन्छ डोमेस्टिक वर्कर। यो पनि यहीँको लोकल कम्पनी रहेछ भने चाहिँ अलिकति राम्रै हुन्छ फेसिलिटीहरू, हप्ताको 5 दिन काम हुन्छ, नत्र भने चाहिँ 6 दिनै काम हुन्छ भनेदेखि यसको स्यालेरी पनि 700 देखि 900 सम्म हुन्छ। र यो डोमेस्टिक वर्करमा चाहिँ के हुन्छ भने म्याक्सिमम होटल कता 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 यो एजेन्सीहरूले चाहिँ डोमेस्टिक वर्करको भिसा हालेर पनि अर्को भिसामा काम पनि सेटिङ पनि मिलाएको हुन्छ। सो डोमेस्टिक वर्करको चाहिँ फिक्सै यति नै स्यालेरी हुन्छ भन्ने हुँदैन, किनकि मैले यो भिडियो अनुसार चाहिँ मैले तपाईँलाई 700 देखि 900 हो खासमा चाहिँ उनीहरूले अरू फिल्डको पनि डोमेस्टिक वर्करमा हालेर ल्याएको हुन्छ। सो तपाईँले अरू फिल्डको मान्छे रहेछ, डोमेस्टिक वर्करको भिसा तपाईँको हालेको रहेछ भित्र भने चाहिँ तपाईँलाई थाहा हुँदैन र तपाईँले यो भिडियो हेरेर चाहिँ होइन रहेछ भन्न सकेला। फेरि 1200 1300 900 पनि हुनसक्छ तपाईँको अरू फिल्डमा र मैले बोलेको र त्यो नमिल्न सक्छ। सो त्यही कारणले यसलाई चाहिँ ख्याल गर्नु होला तपाईँले डोमेस्टिक वर्कर हो कि के हो भनेर। र यो रहेको डोमेस्टिक वर्करको स्यालेरी भनेदेखि र त्यसपछि चाहिँ फ्याक्ट्री वर्करको चाहिँ दुइटै आउन मिल्ने अर्को हार्ड काम हुन्छ। तर कुनै कुनै चाहिँ यदि तपाईँ चाहिँ फ्याक्ट्री वर्करभित्र नै रिसेप्सनिस्ट र अरू काममा पऱ्यो भने चाहिँ इजी नै हुन्छ। र यिनीहरूको काम भनेको चाहिँ र यिनीहरूको स्यालेरी चाहिँ 700 देखि 900 सम्म पर्छ र पाइन्छ। यिनीहरू रहेको थियो केटा केटी दुवैजना आउन मिल्ने कामहरू र यिनीहरूको तलब भनेदेखि ओन्ली केटी ल्याउने चाहिँ अघि मैले एउटा भनिहाल्यो घरको कामको लागि र घरको कामको लागि केटा मान्छेहरू पनि अहिले चाहिँ हाल चाहिँ ल्याउने गरेको कतै कतै सुन्नमा आएको छ, मैले चाहिँ देखेको छैन। र सँगसँगै अब चाहिँ बाँकी रह्यो केटी मात्रै आउन मिल्ने चाहिँ अथवा केटी मात्रै हायर गर्ने चाहिँ सेल्स गर्ल्स रहेको छ र त्यो सेल्स गर्ल्सको चाहिँ 700 देखि 900 सम्म हुन्छ। र अर्को चाहिँ रिसेप्सनिस्ट भनेर अथवा होटल कुनै पनि कम्पनीहरूले चाहिँ फेन्सीहरूले चाहिँ गर्ने हायर गरेको हुन्छ, उहाँहरूको स्यालेरी चाहिँ 750 देखि 900 नै हुन्छ उहाँहरूको नि। र त्यसै गरी अर्को ब्युटीतिर अथवा ब्युटी पार्लरतिर गरेको पनि देखेको छ, त्यताहरूमा चाहिँ 900 देखि 1100 सम्म चाहिँ पे गरेको हुँदो रहेछ, रुमहरू नदिँदैन रे भनेको सुनेको छ मैले चाहिँ। अब विस्तृतमा चाहिँ यदि तपाईँहरू चाहिँ यो सम्बन्धी आउनुहुन्छ भने चाहिँ बुझेर आउनुहोला। स्यालेरी राम्रो देखे पनि बस्दाखेरि चाहिँ खर्च जान्छ। सो त्यही कारणले र यो रहेको थियो सिङ्गल केटीहरू आउन मिल्ने भने चाहिँ अर्को एउटा हाउसकिपिङको काम छ, यसमा चाहिँ 700 देखि 900 चाहिँ म्याक्सिमम् केटी नै ल्याउँछन्। र कतै कतै चाहिँ होटलहरूले चाहिँ कतै कतै चाहिँ अहिले चाहिँ मैले अस्ति एयरपोर्टमा देखाएको थियो, एयरपोर्टमा पनि ल्याउँदो रहेछ। एयरपोर्टमा चाहिँ केटा मान्छे हालेको एकजना दाजुलाई भेटेको थियो अस्ति नेपाल गएर फर्किँदा, उहाँहरूको स्यालेरी चाहिँ उहाँले भनेको थियो 900 र हप्तामा 5 दिन काम हुन्छ अरे भन्थ्यो। यो पनि धेरै राम्रो हुन्छ, यो चाहिँ सरकारी काम अनुसार हुन्छ, यहाँको सरकारी काम अनुसार। र मैले तपाईँहरूलाई चाहिँ अर्को के भन्छु भनेको थिएँ भनेदेखि मेरो तलब कति भनेर भन्छु भनेको थिएँ भनेदेखि मेरो तलब चाहिँ आज म निकाल्न जाँदैछु, तलब आएको बेलामा मेरो चाहिँ 1050 हो र मैले यदि एक्स्ट्रा काम गऱ्यो भने चाहिँ तलब एक्स्ट्रा आउँछ नत्र आउँदैन र खाने बस्ने पाउँछ मैले चाहिँ। गाइज यो चाहिँ मेरो पर्सनल कति कमाइ हुन्छ भन्ने थियो है त। भनेदेखि मैले तपाईँहरूलाई कुन कामको कति तलब र के काम पाउँछ साइप्रसमा भनेर हजुरहरूलाई भनिहाल्यो। अब हजुरहरूले अर्को छुटपुटमा केही छ भने चाहिँ कमेन्ट गर्नुहोला र यदि म बुझेर तपाईँहरूलाई भन्ने छु कुन काम साइप्रसमा राम्रो भनेर तपाईँहरूले मजाले यो भिडियो पुरा हेर्नुभएको रहेछ भने चाहिँ पत्ता लगाइसक्नुभयो र कुन कामको कति तलब पनि पत्ता लगाइसक्नुभयो भनेदेखि तपाईँहरूलाई म के कुरा अर्को भन्दैछु भनेदेखि यदि तपाईँहरूले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला र यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने प्लिज युट्युबलाई सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। र त्यसपछि अरू तपाईँहरूलाई साइप्रसबारे नयाँ जानकारी अथवा तपाईँलाई केही कुनै कामको चाहिँ विषयमा चाहिँ सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यो यदि मैले कमेन्टबाट रिप्लाई दिन मिल्ने खालको रहेछ भने म कमेन्टबाट रिप्लाई गर्छु र यदि तपाईँको कमेन्टलाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ जानकारी दिनुपर्ने रहेछ भने मैले चाहिँ सोमबार र शुक्रबार चाहिँ नयाँ भिडियो ल्याउने गर्छु। सो त्यही कारणले अर्को सोमबार अथवा शुक्रबारको भिडियोमा चाहिँ म तपाईँको रिप्लाईको भिडियो चाहिँ ल्याउने कोसिस गर्छु। कुनै बेला चाहिँ ढिलो हुनसक्छ किनकि अरू कमेन्टहरूको पनि होल्डमा भइरहेको हुन्छ रिप्लाईको लागि। सो त्यसैले चाहिँ आजलाई चाहिँ मैले यो भिडियोलाई चाहिँ यतिमै अन्त्य गरेँ। धेरै धेरै धन्यवाद।